गते बुधबार यति बेला ठिक घडीमा 9 बजेर 42 मिनट गएको छ र हामी छौँ जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरद्वारा आयोजित एक वर्षे इन्टर्नसिप प्रोग्रामको फोर्थ ब्याचमा, जसको अभ्यास सेसन अहिले चलिरहेको छ। यो अभ्यास सेसनमा हामी देशका विभिन्न भागहरूबाट भर्चुअल माध्यमबाट जोडिएका छौँ। आजको यस कार्यक्रममा मलाई आफ्नो प्रस्तुति राख्ने मौका दिनुभएकोमा जागरण एकाडेमी परिवारलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु र अब भने म यहाँहरूको अनुमतिले आफ्नो प्रस्तुतिलाई स्लाइड मार्फत प्रस्तुति गर्ने अनुमति माग्दछु र स्लाइडलाई मैले 10 मिनटको समयमा यहाँहरूमा आज प्रस्तुत गर्नेछु। उपस्थित सम्पूर्ण प्रशिक्षकज्यूहरूले मेरो स्लाइडमा भएका र मैले गरेका गल्तीहरूलाई औँलाइदिनुहुनेछ र मलाई एकदम सकारात्मक ऊर्जासहितका फिडब्याक दिनुहुनेछ भन्ने आशा लिएको छु र मैले यो स्लाइडलाई अबको विषयवस्तु स्लाइडद्वारा देखाउने अनुमति माग्दछु। फुल स्क्रिन भयो भने भयो भन्नु है। संसारमा हामी डराउनु पर्ने एउटै चिज नै डर हो। फ्रेङ्कलिन रुजवेल्टले भन्नेको भनाइसँगै म आज यहाँहरूमा आज मञ्चको डर यानि कि स्टेज फियरको बारेमा भन्नेछु। हामी विभिन्न अवस्थामा विभिन्न डरहरूसँग जुधिरहेका हुन्छौँ। विभिन्न डरहरूसँग जुझ्दै गर्दा एउटा डर मध्येको, विभिन्न डर मध्येको एउटा डर स्टेज फियरको डर पनि हो। स्टेजको जसलाई चाहिँ स्टेजको डर, स्टेज फियर भनिन्छ। यो प्रस्तुतिमा मैले यहाँहरूलाई डर के हो, सार्वजनिक बोलाइमा लाग्ने डर, डरका मुख्य कारणहरू, मञ्चमा बोल्दा डर किन लाग्छ, डरका फाइदाहरू, मञ्चको डरलाई कसरी कम गर्ने, प्रभावकारी तरिकाले कसरी बोल्ने, डरलाई जित्ने सूत्रहरू सहित म यहाँलाई यी विषयवस्तु प्रस्तुत गर्नेछु। के तपाईँलाई डर लाग्छ कल्पना विष्ट म्याम? हो, पक्कै पनि हामी सबैलाई डर लाग्छ। मलाई पनि डर लाग्छ, हजुरलाई पनि डर लाग्छ, सबैलाई डर लाग्छ। यहाँ पाइलट हुनुहुन्छ एकजना, जो पाइलटलाई हवाई जहाज उडाउँदै गर्दाखेरि असुरक्षाका कारणले, टेक्निकल कारणले मेरो हवाई जहाज, मेरो प्लेन कोही क्र्यास त हुँदैन भन्ने एउटा डरले उहाँ पनि त्रसित हुनुहुन्छ। त्यस्तै गरेर डक्टरलाई, विभिन्न पेसामा आबद्ध डक्टरहरू हुनुहुन्छ, उहाँहरूले पनि बिमारीका उपचार गर्ने क्रममा, उहाँलाई अपरेसन गर्ने क्रममा अथवा उपचार गर्ने क्रममा केही दुर्घटना भएर मैले कुनै अपजस त पाउँदिनँ भन्ने खालको डर पनि एउटा डक्टरलाई पनि हुन्छ। त्यस्तै गरी पत्रकार हुनुहुन्छ, उहाँ यहाँहरूको परिचित पत्रकार हुनुहुन्छ। पत्रकारलाई पनि मैले पत्रकारिता गर्दै गर्दाखेरि मैले केही चिज लेखेँ, केही चिज बोलेँ भने त्यो डर उहाँलाई हुन्छ। त्यस्तै गरी नेतामा पनि त्यस्ता खाले डर पक्कै पनि हुन्छ। हामीलाई पनि त्यो डर छ। यहाँ देख्न सक्नुहुन्छ एउटा विशाल हात्तीलाई एउटा सानो रस्सीले बाँधेर राखेको छ। पुष्पा भट्ट म्याम, यो पनि पक्कै पनि यो हात्ती पनि त त्यो रस्सीसँग डराएको हुनुपर्छ होइन? नत्र एउटा विशालकाय हात्ती एउटा डोरी, एउटा सानो डोरीको भरमा अल्झिएको छ। हो, पक्कै पनि हामी पनि त्यस्तै छौँ। हात्ती सानो अवस्थामा त्यो डोरी पक्कै बलियो थियो, त्यो डोरी चुडालेर ऊ भाग्न सक्ने उसमा हिम्मत थिएन। त्यही डरले गर्दा आजसम्म उसलाई त्यो डोरी बलियो छ, यो डोरी मैले चुडालेर फाल्न सक्दिनँ भन्ने उसलाई त्यो डरले खाएको कारणले ऊ त्यो डोरीमा बाँधेर बसिराखेको छ। डर के होला त? डर भनेको एउटा मनभित्र पलाउने एउटा मनोवैज्ञानिक भावना हो, जसले हामीलाई त्रसित र भयको स्थिति सिर्जना गर्नका लागि एउटा भित्रभित्रै एउटा छुट्टै खाले के गर्छ त, मनोवैज्ञानिक परिवर्तनहरू निम्त्याउँछ। यहाँ भनिएको छ, डर मनमा उत्पन्न हुने मानसिक अवस्था हो जसले मनोवैज्ञानिक परिवर्तनहरू निम्त्याउँछ, जस्तै भय, त्रास, चिन्ता। त्यस्तै गरी डर सफलता हासिल गर्न आवश्यक ऊर्जा हो। यो किन होला? डर सफलता हासिल गर्नको लागि एउटा ऊर्जा हो। त्रिलोचना म्याम, किन होला यो? पक्कै पनि किनभने जब हामी गल्ती गर्छौँ, म साइकल चलाउँदै गर्छु, साइकलबाट जब म लड्छु, लडेँ भने मैले के गर्छु भने त्यो गल्ती फेरि मैले अर्को पटक लड्छु कि भनेर म त्यहाँ डराएर त्यो चिजलाई अलिकति त्यो गल्ती मबाट भइहाल्छ कि भन्ने हुन्छ र त्यो गल्ती मैले दोहोऱ्याउने कोसिस गर्दिनँ। त्यसै कारणले पनि यो डर भनेको एउटा के रहेछ त? सफलता हासिल गर्नका लागि आवश्यक ऊर्जा रहेछ। डरले मानिसलाई सजग र अनुशासित बन्न आन्तरिक सङ्केत गर्छ। अघि मैले भनिहालेँ, म एउटा साइकल चलाउने, साइकलबाट लड्दा के गर्छु भनेर भनिहालेँ। त्यस्तै गर्दा मासको बिचमा गएर बोल्दाखेरि डराउने, जुन हाम्रो मनभित्र अरूको अगाडि गएर बोल्ने, धेरै मानिसहरूको अगाडि उभिएर बोल्दाखेरि लाग्ने डरलाई ग्लोसोफोबिया भनिँदो रहेछ, जसलाई मञ्चको डर पनि भनिन्छ, पब्लिक स्पिकिङको डर पनि भनिन्छ। ग्रिक भाषाबाट निस्किएको यो शब्द रहेछ, जसलाई ग्लोसोको अर्थमा जिब्रो र फोबियाको अर्थमा डर भनिँदो रहेछ। त्यसैले ग्लोसोफोबिया भनिएको रहेछ। सार्वजनिक रूपमा बोल्नुपर्दा हुने अत्याधिक डर, जो मान्छेको अगाडि, मानिसहरूको अगाडि गएर उभिँदाखेरि लाग्ने एउटा डरलाई ग्लोसोफोबिया भनिँदो रहेछ। अब यो ग्लोसोफोबिया किन हुने रहेछ, के रहेछ यो? तथ्याङ्कले के भन्दो रहेछ भने अमेरिकामा गरेको एउटा सर्वेक्षणले विभिन्न खालका डरहरूमध्ये एउटा डर ग्लोसोफोबिया पनि हो, जो पब्लिक स्पिकिङ पनि हो भनेर सर्वे गरेको छ। देशमा, विभिन्न देशहरूमा, देश तथा विभिन्न प्रविधिले उनीहरूले आफ्नो देशमा अथवा अर्काको देशमा विभिन्न चिजमा रिसर्चहरू गरिरहेको हुन्छ। सो अवस्थामा 2014मा यो रिसर्च भएको थियो। यो एउटा युनिभर्सिटीले रिसर्च गरेको थियो, जसमा पब्लिक स्पिकिङमा लाग्ने सबैभन्दा धेरै डर यो तथ्याङ्कले देखाएको छ। यो जापान युनिभर्सिटीको सर्वे अफ अमेरिकाको फियर्स 2014मा गरिएको अध्ययनले भनेको छ। त्यस्तै गरी विभिन्न अध्ययन अनुसार विश्व जनसङ्ख्याको करिब 70 देखि 75% मानिसहरूमा कुनै न कुनै रूपको ग्लोसोफोबिया हुने रहेछ, जसमध्ये 50 देखि 36 जनाले सार्वजनिक रूपमा बोल्दा हात काँप्ने, घाँटी सुक्खा हुने, हृदयको धड्कन बढ्ने अनुभव गर्दा रहेछन्। त्यस्तै गरी करिब 60 सहभागीहरूले बोल्दा आलोचना हुने डर, मलाई केही भनिहाल्छ कि भन्ने डर, त्यो आत्मविश्वासको कमीले हुने गर्दाखेरि त्यो डर हुने रहेछ। सार्वजनिक रूपमा बोल्दा डरले के के हुन्छ? जस्तो सार्वजनिक रूपमा बोल्दै गर्दाखेरि हामीलाई कस्तो खाले डर लाग्छ भने म अगाडि गएर उभिँदाखेरि थर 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 काम्ने, बोल्न खोजेको कुरालाई पेटमा आउँछ, मुखबाट निकाल्न आउँदैन, त्यस्ता खाले डर, अगाडि गएर उभिनै डर लाग्ने, कसैले मलाई केही भनिहाल्छ कि, त्यो खाले डर, विशेष गरेर त्यस्ता खाले डर हामीलाई स्टेजमा गएर बोल्दाखेरि लाग्ने रहेछ। अब ती डरहरूमध्ये के के रहेछन् म यहाँहरूलाई भन्छु। जस्तो मुटु तीव्र गतिमा धड्किनु, त्यस्तै हात गोडा काम्नु, पसिना आउनु, अगाडि गएर भिडको बिचमा बोल्दै गर्दा त म्याम मलाई पनि पहिलो पटक बोल्दै गर्दा, अहिले हजुरहरूकै अगाडि बोल्दै गर्दा मलाई चिट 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 पसिना आएको छ। यो पनि मलाई ग्लोसोफोबिया नै रहेछ। मुख सुक्खा हुनु, बोल्दै गर्दा आफूले बोल्छु भनेको कुरालाई बोल्न नसक्नु, छातीमा चाप वा सास फेर्न गाह्रो हुनु, बोली रोकिनु, शब्दहरूलाई उच्चारण गर्न नसक्नु, पेट दुखेको जस्तो हुनु, त्यस्तै गरी बोल्छु भनेको कुरा बिर्सिनु। स्टेजमा बोल्दा डर किन लाग्छ? स्टेजमा बोल्दा आत्मविश्वासको कमीका कारणले पनि डर लाग्छ। आत्मविश्वासको कमीको कारणले हामीलाई डर लाग्छ। मलाई सम्भवतः मेरो 10 मिनटको समय अवधि सकिएको मैले आफूले पनि थाहा पाइरहेको छु र समयलाई म मध्यनजर गर्दै मेरो समयावधि सकिएको जानकारी म आफैले पाइसकेको कारणले यो प्रस्तुतिलाई मैले यहीँ रोक्दै अब मैले गरेको प्रस्तुतिमा, यी स्लाइडहरूमा र मैले गर्नुपर्ने, सुधार्नुपर्ने पक्षहरूमा यहाँहरूले सकारात्मक पृष्ठपोषण गरिदिनु हुनेछ। यो सुनौलो अवसर दिनुभयो आदरणीय बिन्दु म्यामप्रति हार्दिक कृतज्ञता गर्दै यहाँहरूसँगै म रहने बाचा गर्दै अहिलेका लागि बिदा हुन्छु। हामी सबैको जय होस्।
धेरै धेरै धन्यवाद आदरणीय शालिग पौडेल सर। यो स्टेज फियर जस्तो महत्त्वपूर्ण विषयमा गजबको प्रस्तुति दिएर जानुभएको छ। अब भने हामी कति पनि ढिला नगरिकन सरले दिनुभएको प्रस्तुतिमा फिडब्याक दिनतर्फ लाग्नेछौँ र सरको यो प्रस्तुतिमा छोटो, मिठो र रचनात्मक फिडब्याक प्रस्तुत गरिदिनु हुनका लागि म आदरणीय मिनबहादुर तामाङ सरलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। धेरै धेरै धन्यवाद बिन्दु पौडेल म्याम, यहाँको आजको कार्यक्रमको उद्घोषक। मैले वास्तवमा मेरो ल्यापटपमा समस्या भएको कि इन्टरनेटमा समस्या भएको कि के थाहा भएन, स्लाइड सेयरिङ भनेर चाहिँ देखाइरहेको थियो, स्लाइडहरू देख्न सकिएन। मैले हाम्रो सुपरभाइजर म्यामलाई पनि फोटोसहित पठाइदिएको थिएँ। पक्कै पनि शालिग सरको मैले स्लाइड देख्न नपाए पनि आवाजहरू एकदमै दमदार सुनिरहेको थियो। शैली सबैभन्दा उत्कृष्ट मलाई लाग्छ। अहिलेसम्म हामीले अभ्यास कक्षामा बसिरहँदाखेरि चाहिँ यतिको चाहिँ हामीले गर्न सकेको थिएनौँ। आत्मविश्वासको कुरै नगरौँ, एकदम पुरा पूर्ण आत्मविश्वास नै छ। स्लाइड मैले देख्न नपाए पनि त्यहाँ स्लाइड चाहिँ सेयर स्टप, सेयर स्टप भइरहेको चाहिँ अनुभव गरेको थिएँ। पक्कै पनि शालिग सरको एकदमै आजको प्रस्तुति एकदमै उत्कृष्ट लाग्छ। उहाँ अभ्यासमा होइन, पुरा कक्षामै प्रस्तुति दिइरहेको जस्तो लागिरहेको थियो। अरू चाहिँ मैले स्लाइड कस्तो भयो भनेर चाहिँ आज मैले स्लाइड हेर्न सकिनँ, त्यसको लागि म आफै क्षमा प्रार्थी भन्नुपर्छ। र पक्कै पनि शालिग सर, हजुरलाई एकदमै बधाई छ। आगामी दिनको लागि अझै प्रगति गर्दै जानुहोस्, शुभकामना पनि छ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय मिनबहादुर तामाङ सर। अब भने फिडब्याककै क्रममा आदरणीय धनसारा रेग्मी म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। नमस्कार सम्पूर्ण उपस्थित आदरणीय प्रशिक्षकज्यूहरूमा। हाम्रो शालिग पौडेल सरको प्रस्तुति नि एकदमै उत्कृष्ट, एकदमै दमदार छ, एकदमै राम्रो छ, राम्रो लागेको छ। राम्रो हुँदाहुँदै पनि स्लाइडमा सरको आफ्नो फोटोले, त्यो सरको फोटोको ब्याकग्राउन्डले त्यो बुलेटहरू छेकिएको थियो। मैले त्यति नै पाएँ, अरू सबै राम्रो, एकदमै साउन्ड होइन, बोल्ड, प्रस्तुति पनि राम्रो, कन्फिडेन्स पनि एकदमै बढी छ र त्यति बुलेट मात्रै छेकेको छ, त्यो अलिकति मिलाउन पर्ने होला, अरू सबै राम्रो छ। यति नै, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय म्याम। अब भने फिडब्याककै क्रममा फिडब्याकलाई नदोहोरिने गरी प्रस्तुत गरिदिनु हुनका लागि, राखिदिनु हुनका लागि म आदरणीय प्रदीप ढकाल सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याम, यस अवसरका लागि। अब शालिग सरको खासै मेरो भन्नु केही छैन, सरले धेरै राम्रो गर्नुभएको छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सर। अब भने आदरणीय पुष्पा भट्ट म्यामलाई फिडब्याक राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याम। मेरो पनि प्रदीप सरकै रिपिट गरे पनि हुन्छ जस्तो छ। सबै एकदमै बेस्ट छ। अब कुन ठाउँमा खोट निकाल्ने थाहा नै भएन। एकदम राम्रो छ सर, बधाई छ हजुरलाई।
धेरै धन्यवाद म्याम। अब भने नानी महर्जन म्यामलाई फिडब्याक राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याम, यो अवसरको लागि। नमस्कार सम्पूर्ण सर म्यामहरूमा। शालिग सरको एकदम ग्रेट पर्फर्मेन्स विथ कन्फिडेन्टका रूपमा, धेरै कन्फिडेन्ट रूपमा प्रस्तुत गर्नुभयो, एकदमै राम्रो छ। आगामी दिनहरूको लागि सरलाई धेरै धेरै शुभकामना।
भन्दैकन जस्तै अघि उहाँ धनसरा म्यामले भन्नुभएको जस्तै हिजो अस्ति त्यस्तो भएको थिएन। हजुरले सेयर गर्दाखेरि ठ्याक्कै त हजुरको फोटोले बुलेट ठ्याक्कै छेकिरहेको थियो, यो किन त्यस्तो भएको होला, मैले पनि त्यो पाएँ। अनि सरको चाहिँ सेयर गर्दाखेरि एउटा स्लाइडमा एकचोटि मात्रै भिडियो स्टप गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्यो। धेरैचोटि स्लाइड एउटामा चाहिँ दुईचोटि जस्तो भिडियो स्टप भएको जस्तो लाग्यो मलाई चाहिँ। ठिकै छ सर, एकदम राम्रो छ। अरू बाँकी प्रस्तुति एकदमै राम्रो छ। Best of luck sir, thank you.
धेरै धेरै धन्यवाद आदरणीय नानी महर्जन म्याम। अब भने म फिडब्याककै लागि आदरणीय लोकेन्द्र थापा सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बिन्दु पौडेल म्याम। शालिक पौडेल सरको प्रस्तुतिकरण एकदमै गजबको छ। यहाँको एक्सप्लेन जुन गर्ने तरिका छ, एकदम वाउ छ। तर यति हुँदाहुँदै पनि ऱ्यापो बिल्डिङमा जुन सुरुवातमा आइस ब्रेकको कुरा थियो, यसलाई छुटाउनु भएको छ, यसलाई जोड्नु होला। र यो तिथिमिति र कार्यक्रमको महत्त्व, परिचयको कुरा एमसीले अगाडि नै भनिसक्नु भएको छ। यहाँले पुनः जोड्न पर्थेन, यसलाई पनि अलि सुधार गर्नुहोला, त्यो एमसीको भूमिकामा रहनेछ। र यसपछि फोटोहरूको जुन बिचमा ग्याप मिलिरहेको छैन, कोही फोटो सानो छ, कोही फोटोहरू ठुलो छ र एउटा स्लाइडमा दुई वा दुईभन्दा बढी फोटोहरू देखिँदा अलिकति स्लाइड त्यस्तो क्लियर देखिएको छैन। र अर्को कुरा, इमेज कतै सानो र ठुलो देखिएको छ। रुल अब हुन त अघि सर म्यामहरूले भनिसक्नुभयो, तपाईँको आफ्नै टेक्स्टलाई आफ्नै भिडियोले छेकेको छ। तथापि त्यति हुँदाहुँदै पनि त्यो पुरै टेक्स्टहरू त हामीले हेर्न सकेनौँ, तैपनि त्यहाँ देख्दा 6-7 को रुललाई त्यहाँ अलिकति फलो नगरिएको जस्तो देखिएको छ। धेरै टेक्स्टहरू, धेरै बुलेटहरू देखिएका छन्। यति कुरा छ र यहाँको अन्य जुन प्रस्तुतिकरण छ फेरि पनि गजबको छ। धन्यवाद।
धेरै धेरै धन्यवाद सर यो फिडब्याकको लागि। अब भने फिडब्याककै क्रममा म आदरणीय रमेश कुमार चौहान सरलाई हार्दिक अनुरोध गर्दछु।
फिडब्याक राख्ने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आजको कार्यक्रमका उद्घोषक बिन्दु पौडेल म्यामलाई धेरै धेरै धन्यवाद। र चौथो इन्टर्न सुपरभाइजर दिलासा म्याम लगायत सम्पूर्ण प्रशिक्षकज्यूहरूमा नमस्कार। शालिक सर नमस्कार हजुर, यहाँको प्रस्तुति अत्यन्तै राम्रो छ। धेरै कुरा आइसकेका छन्। यहाँको smile, confident, hand movement, content पिक्चरहरू, भोइस गोल्ड र यहाँको सिलसिलाबार एकदम ठिक छ र धेरै आइसकेका छन्। स्लाइड चाहिँ अलिकति त्यस रङरोगन गर्नु जरुर छ। त्यो एकदमै टाइममा सघाउनु भएको छ, राम्रो पक्ष हो। बुलेटहरू चाहिँ प्राविधिक समस्या भयो सरको, त्यो प्राविधिक समस्याको कारणले गर्दाखेरि हामीले सबै देख्न सकेनौँ र अरू अलिक बढी धेरै पटक स्टप सेयर भएको छ। सँगसँगै सुधार्नुपर्ने कुराहरूमा यी दरलाई चाहिँ रङरोगन गर्नुभयो भने सरको एकदमै राम्रो बन्छ। सरलाई धेरै धेरै धन्यवाद। आगामी दिनको यहाँलाई शुभकामना। यहाँ चाहिँ भविष्यमा एकदम टप टेनर बन्नुहुन्छ भन्ने चाहिँ लक्षण देखा परेको छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय रमेश कुमार चौहान सर। अब फिडब्याककै क्रममा आदरणीय कल्पना विष्ट म्यामलाई छोटो नदोहोरिने गरी राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद यो मौकाको लागि। लगभग सबै कुरा आइसक्यो। मैले मेरो तर्फबाट अग्रिम शुभकामना दिन चाहेँ सरलाई। प्रोफेसनल प्रेजेन्टेसन नै लाग्यो मलाई, होइन, एकदमै यति नै भन्न चाहेँ।
धेरै धेरै धन्यवाद आदरणीय कल्पना म्याम। अब भने फिडब्याकको लागि आदरणीय त्रिलोचना पोखरेल म्यामलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद म्याम यो अवसरको लागि।
अब म भूमिका बाँध्नुभन्दा पनि हामीले समयलाई पनि मध्यनजर गर्नुपर्ने रहन्छ। सिधै पृष्ठपोषणतिर लाग्यो। शालिक सर, ग्रेट, सुपर छ। त्यो अलिकति अब हजुरको कन्टेन्टहरू बाँकी नै थियो होला सायद, टाइम लिमिटले गर्दा सबै कन्टेन्ट पुरा गर्न सक्नु भएन जस्तो लाग्यो। एकपटक टाइमलाई मध्यनजर गरेर स्लाइडहरू, त्यो अनुसारको कन्टेन्टहरू भइदिएको भए एकदम बाँकी कुराहरू सहभागीले राखिसक्नु भएको छ अग्रज वक्ताहरूले। यति कुरा तपाईँले गर्नुभयो भने कुशल प्रशिक्षक तारा प्रसाद गिरी पछाडि शालिक पौडेल सायद आउँछ। अग्रिम शुभकामना।
धेरै धेरै धन्यवाद आदरणीय त्रिलोचना पोखरेल म्याम। अब भने म फिडब्याककै क्रममा आदरणीय धनबहादुर थापा सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बिन्दु पौडेल म्याम। र एकमुष्टमा सबै उपस्थित सर म्यामहरूलाई मेरो नमस्कार। हाम्रो शालिक सरलाई मैले भन्नु नै के छ र, उहाँको नाम अगाडि आरजे नै जोडिसक्नु भएको छ, उहाँले धेरै अगाडि बढिसक्नु भएको छ र सबै कुरा आइसकेका छन्। सुधारात्मक पक्ष मैले चाहिँ देखिनँ। सरलाई धेरै धेरै बधाई छ। नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय धनबहादुर थापा सर। आज हामीले स्क्रिनमा एकजना नयाँ अनुहार देखिरहेका छौँ, आदरणीय सावित्री सापकोटा म्यामलाई देखिरहेका छौँ। आफूलाई जस्तो लाग्छ त्यस्तै फिडब्याक प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक म्यामलाई। नमस्कार सम्पूर्णमा। म सावित्री सापकोटा, भरतपुर महानगरपालिका 26, पेसाले म शिक्षक। आज यो इन्टर्न क्लासमा फर्स्ट टाइम जोइन हुँदैछु। अब सबैजनालाई मैले चिनेको नि छैन, अब यसैबाट हामी चिनजान साथी भन्ने छौँ। उहाँ सरको नाम शालिक पौडेल, उहाँ नि चितवनदेखि नै हुनुहुँदो रहेछ। उहाँको प्रस्तुति एकदम राम्रो लाग्यो मलाई। त्यही हो हजुर, उहाँले स्क्रिन सेयर गर्दा चाहिँ उहाँको फोटोले नै त्यही अक्षरहरू छेकिएका थिए र राम्रोसित देख्न पाइएन। अनि त्यो अरू चाहिँ मलाई अब सुरु आजको दिन फर्स्ट टाइम हो, ठिकै छ, राम्रो लाग्यो। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय सावित्री सापकोटा म्याम। अब भने फिडब्याककै क्रममा आदरणीय अशोक थापा सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बिन्दु पौडेल म्याम र नमस्कार आदरणीय उपस्थित म्याम र सरहरू। म आज यो दोस्रोचोटि यहाँ सहभागी भएको छु र हाम्रो शालिग्राम पौडेल सरलाई मैले ठ्याक्कै एउटा ट्रेनरको रूपमा आज चाहिँ सुन्दाखेरि ट्रेनरको रूपमै पाएको छु र उहाँको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय अशोक थापा सर। अब भने हामी फिडब्याकको पनि अन्त अन्ततिर आइसकेका छौँ। अब भने सरको प्रस्तुतिमा फिडब्याक लगायत समग्र कार्यक्रमको मूल्याङ्कन सहित पृष्ठपोषण प्रदान गरिदिनु हुनका लागि आदरणीय यसै कार्यक्रमका सल्लाहकार, हामी सबैलाई सँगै अगाडि बढ्नुपर्छ भन्दै कतै पछाडि अल्मलिन्छन् कि कतै पछाडि नै अड्किन्छन् कि भन्दै निरन्तर प्रेरणा प्रदान गरिरहनुहुने आदरणीय इन्द्र आचार्य सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजका कार्यक्रम उद्घोषकज्यू। यो सरप्राइज, यो बिल्कुलै सरप्राइज आवाज प्रस्तुतिकरण आत्मविश्वासका साथ जुन हजुरले आज कार्यक्रम सञ्चालन गर्नुभयो, सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। पाला आउनुपर्ने थियो आदरणीय प्रशिक्षक कल्पना बिष्ट म्यामबाट, तर म हजुरबाटै सुरुवात गरेँ, श्री गणेश गरेँ मैले। हजुरको आजको प्रस्तुतिकरण सुरुदेखि अहिलेसम्मको अवस्थामा उत्कृष्ट छ। यही आत्मविश्वास, जोस, जाँगर र यस आवाजलाई माया गर्दै अध्ययनशीललाई अझै प्रगाढ बनाउँदै अझै निखार लिएर आउँछु भन्ने विश्वास र अझै यसलाई चाहिँ उत्कृष्ट बनाएर साँच्चीकै हजुरले त 6, 7 र 8 गतेको कार्यक्रममा देख्नुभएको थियो, हाम्रो आदरणीय गुरु डिलासा म्यामको एमसी कस्तो थियो, त्यही रूपमा म उभिनेछु भन्ने प्रतिज्ञा गर्नुपर्ने हुन्छ हजुरले। हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आदरणीय कल्पना विष्ट म्याम, हजुरको जीवन चक्र, सङ्घर्ष, दुःख कष्ट पीडा अनि आफ्नै मनलाई जितेर यो संसारको अगाडि आफ्नो नाम जस्तै कल्पना बनेर साबित गरिदिनु भएको छ र जागरणसँग सहयात्रा गरेको के कारणले गरेको र यहाँ आइसकेपछि नक्षत्र ध्रुव तारा नक्षत्र जस्तै सबैलाई दिव्य ज्ञान दिने आदरणीय व्यक्तित्व तारा सरलाई सम्मान गर्दै जुन हजुरको प्रस्तुतिकरण थियो उत्कृष्ट छ। ग्लोसोफोबिया सुरुको बेलामा थियो, पछि उत्कृष्ट छ। हुन त आज हजुरको यो व्यक्तिगत परिचयात्मक कार्यक्रममा स्लाइडमा हामी फिडब्याक दिँदैनौँ, तर पनि हजुरको प्रस्तुतिकरण उत्कृष्ट छ। म यही भने हजुरको आत्मविश्वास अझै बढोस् भनेर यो हाम्रो धर्म पनि हो र हजुरलाई अझै अगाडि बढ्ने प्रेरणा मिलोस्। यो संसारमा कल्पना अनि सिर्जना सँगै लिएर हिँड्नुहुन्छ हजुरले। ओम शान्ति। त्यसै गरी अब आजका वरिष्ठ कार्यक्रम प्रस्तोता अर्थात् आजको प्रेजेन्टर प्रशिक्षक शालिक पौडेलज्यूलाई धेरै धेरै धन्यवाद। आज मात्र मैले इमर्जेन्सीमा एकदम लास्ट आवरमा ग्लोसोफोबियाको तयारी गरिरहेको थिएँ। ग्लोसोफोबियामा हुनुपर्ने टपिक्स, संस्थाले मागेको टपिक्स, जुन किसिमको कन्टेन्ट हजुरको, जुन किसिमको प्रस्तुतिकरण, जुन किसिमको विदाउट फियर तपाईँको प्रेजेन्टेसन भयो, you are ready to fly. तपाईँ अब उडानमा तयार हुनुहुन्छ। बाँकी रहेको कुराहरू स्लाइडमा भएका सुधार गर्नुपर्ने पक्षहरूलाई हजुरले अङ्कमाल गर्नुहुनेछ। यही विश्वासले हाम्रो मन जित्नुहुनेछ र पक्कै पनि हजुरले जब क्लास दिइरहँदाखेरि हाम्रा सबै सहभागी ज्यूहरूको क्यामेरा अन हुन्छ, माइक्रोफोन अफ हुनेछ र निन्द्रा मस्तिष्कबाट भाग्नेछ, हजुरको आवाजलाई स्पन्दन गर्नेछन्। धेरै धेरै बधाई छ शालिक सर। हजुरको शब्द संयोजन उत्कृष्ट छ। जब हजुरले इन्टर्नसिप ब्याचको कुरा गरिराख्नु भएको थियो, त्यहाँ हजुरले हल्का पज गरेर शब्दलाई फेरि उन्नुभयो। वाउ, सम्पूर्ण तथ्य, डाटा, जति पनि कन्टेन्ट उत्कृष्ट छ। अझै अगाडि बढ्नुहोला। हामी सबैको साथ तपाईँसँग, तपाईँको साथ हामीसँग। हस्, धेरै धेरै धन्यवाद। अब अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्छु बिन्दु पौडेल म्याम, हाम्रो आदरणीय गुरु डिलासा म्याम हुनुहुन्छ भने अब आजको दिनबाट इन्टर्न फोर्थमा पाइला सुरु गर्नुभएकी आदरणीय प्रशिक्षक एवं शिक्षक सावित्री सापकोटालाई हाम्रो घरमा स्वागत गर्ने कार्यक्रमलाई अगाडि बढाइदिन मैले अनुरोध गरेँ हजुरलाई।
धेरै धेरै धन्यवाद आदरणीय इन्द्र आचार्य सर। हजुरहरूका यिनै पृष्ठपोषणहरूलाई आत्मसात गर्दै आगामी दिनहरूमा यिनै पृष्ठपोषणहरूलाई आत्मसात गरेर प्रयास गर्दै अगाडि बढ्नेछौँ भन्दै अब भने एमसीको भूमिकाबाट मैले पनि बिदा लिनुपर्ने समय भइसकेको छ। बिदा लिनुभन्दा पहिले कार्यक्रम सञ्चालन अवधिभर कुनै गल्ती कमी कमजोरीहरू भएका रहेछन् भने म क्षमा प्रार्थी छु भन्दै गल्ती कमी कमजोरीहरू हामी मानवबाट नै हुने हुन् र यिनलाई कमजोर गर्दै गल्तीलाई सिकाइको पाठको रूपमा लिँदै अगाडि बढ्नुपर्ने दायित्व र जिम्मेवारी पनि हामी मानवकै हो। आज हामी जति पनि सफल व्यक्तिका कहानीहरू सुन्छौँ, देख्छौँ, पढ्छौँ, तिनीहरू पनि पक्कै पनि पहिलो पटकको प्रयासमा नै सफल भएर त्यो ठाउँमा पुग्न सकेका होइनन्। तिनीहरू पनि हजारौँ पटक लडेका थिए, हजारौँ पटक गल्तीमा पछि परेका थिए भने त्यस्तै गरी हामी पनि त्यस्तैबाट पाठ सिक्दै, शिक्षा लिँदै आफ्नो लक्ष्यमा, गन्तव्यमा निरन्तरता दिन सक्यो भने, लक्ष्यमा फोकस हुन सक्यो भने पक्कै पनि हामी जुन लक्ष्य उद्देश्य राखेर यहाँ आएका छौँ, त्यो लक्ष्यमा पुग्नको लागि धेरै टाढा पुग्नु पर्दैन, धेरै टाढा छैन। पक्कै पनि एक दिन त्यो लक्ष्य र गन्तव्यमा, त्यो सफलतामा अवश्य पुग्नेछौँ भन्दै मलाई तथा यहाँहरू सबैलाई त्यो लक्ष्यको, त्यो सफलताको शुभकामना व्यक्त गर्दै अबको बाँकी कार्यक्रमको लागि आदरणीय कार्यक्रमका उपसंयोजक लोकेन्द्र बहादुर थापा सरलाई फ्लोर हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद बिन्दु पौडेल म्याम।
ल, लोकेन्द्र सर उप सहसंयोजक है, उहाँ सहसंयोजक बोल्नुभन्दा अगाडि हामी आजको पाहुनालाई स्वागत गर्दैछौँ। स्क्रिनमा मैले यस्तो गजबको ब्यानर देखाइसकेकी छु। कङ्ग्रेचुलेसन म्याम, अनि स्वागतम स्वागतम सुस्वागतम हाम्रो यो घरमा हजुरलाई। सावित्री सापकोटा, जागरण एकेडेमी 1 इयर्स इन्टर्नसिप प्लान 2082-83मा सहभागी भई एक वर्षे प्रशिक्षण यात्रामा आबद्ध हुँदै प्रोफेसनल ट्रेनर बन्ने यात्राको सुरुवात गर्नुभएकोमा आदरणीय श्री सावित्री सापकोटाज्यूलाई हार्दिक बधाई तथा सफल भविष्यको शुभकामना हामीले व्यक्त गरेका छौँ। सबैले लभ रियाक्ट गर्दै हुनुहुन्छ, बेलुन उडाउँदै हुनुहुन्छ। यतातिर फेरि अर्को हाम्रो एकदमै हँसिलो मान्छे अशोक थापा सर पनि हुनुहुन्छ। अशोक थापा सरलाई पनि हामीले सबैले अगाडि रहेको रियाक्ट बटनमा गएर बटनमा दबाइरहेका छौँ। एकदमै धेरै धेरै स्वागत छ सर हजुरलाई पनि। हिजो म नभए पनि आज सरलाई फेरि यो घरमा हामीले स्वागत गरेका छौँ। दुवैजना असाध्यै सुन्दर मान्छेलाई हाम्रो यो घरमा धेरै धेरै स्वागत छ। र सर्वप्रथम त आज एमसीको भूमिका असाध्यै राम्रोसँग निभाउनु हुने बिन्दु म्यामलाई धेरै धेरै बधाई छ। यसरी नै अगाडि बढ्नुहोला। अनि कल्पना म्याम, हजुरको आध्यात्मिक यात्रासँगै एउटा जीवनमा who am I, म को हुँ त भन्ने प्रश्न गर्नुभयो। मान्छे दुईचोटि जन्मिन्छ अरे यो संसारमा शालिग्राम सर, होइन? एउटा आमाको गर्भबाट पहिलो पाइला यो धरतीमा छोएको दिन र अर्को चाहिँ म को हुँ त भनेर आफूले आफैलाई प्रश्न गरेको दिन रे। त्यो जन्म कल्पना म्यामको भइसकेको छ। कति मान्छे जन्मिन्छ, म को हुँ भनेर एकचोटि प्रश्न नगरेरै यो संसारबाट बिदा लिइरहेको हुन्छ र हामी त्यो यात्रामा छौँ। र कल्पना म्यामको त्यो दिव्य दृष्टि, सोच हामी सबैमा पनि लागू हुनेछ। एकदम खुसी लाग्यो। र शालिक पौडेल सरको त धेरैजनाले प्रशंसा गरिसक्नुभयो। उहाँ आरजे नै हुनुहुँदो रहेछ, अगाडि आरजे लेख्नु भएको छ, होइन? आवाजमा यस्तो दमसँगै हँसिलो अनुहार, होइन? त्यो तिम्रो हँसिलो मुहारको झझल्को जब आउँछ भन्ने गीत छ नि एउटा, त्यस्तै सर, असाध्यै राम्रो। र सरको चाहिँ सायद स्पिकरमा हाइलाइट भएको होला, त्यहाँ टिक लाग्यो होला, त्यही भएर हजुर आफू बोल्दै गर्दा आफ्नै फोटो अगाडि ठुलोमा देखिएको थियो। मैले स्क्रिनसट पनि लिएकी छु र त्यहाँ राखिदिएकी छु ग्रुपमा। र यो आजको हजुरको स्लाइडलाई मैले आफ्नै पर्सनल यता कम्प्युटरमा पनि रेकर्ड गरेँ र म यसलाई तुरुन्तै।